Hello guys, welcome back to our new vlog हैन। आज चाहिँ हामी भ्लग बनाउन लाग्यो। आजको हाम्रो भ्लग राखेको छ। आज चाहिँ हाम्रो स्कुलबाट घुमाउन लाने हो। के को अरे भ्लग भनिदिनु त? कसारा जाने आज चाहिँ हामी। त्यही भएर त्यहाँ चाहिँ अहिले हाम्रो लाइनमा गइरहेको तिनीहरू। अहिले चाहिँ हामी यहाँ बसिरहेको होइन, हामी घुम्न जाने। आज चाहिँ हामी के भन्छ अरे 8 को अनि 9 को अनि 10 को हामी चाहिँ घुम्न जाने आज।
म त सिनियर है।
9 क्लासको दाइ। अनि हामी चाहिँ अब एकछिनमा भेटौँला। ल गाइस, अहिले चाहिँ हामी के भन्छ अरे ट्याक्कै अब चाहिँ केटाहरूको बसको पालि अहिले त केटी खिचेको आयो। अहिले चाहिँ हाम्रो सिनियर दाइ। अहिले चाहिँ हामी कसारा जान लाग्यो है। दाइ के भन्ने? ल गाइस, अहिले चाहिँ हाम्रो के भन्छ अरे केटीहरू भएको बस गइरहेछ है। अब चाहिँ केटाको पालि। अब यो त्यसमा चाहिँ केटीहरूको त्यहाँ चाहिँ केटीहरूको बस हो। अहिले यसमा चाहिँ यहाँ केटाहरू छ है। अब बाटोमा भेटौँला। ल अब चाहिँ हामी के भन्छ अरे कृष्ण मन्दिर स्कुलबाट हिँड्न लाग्यो। यहाँ चाहिँ हामी चाहिँ कृष्ण मन्दिर आइपुग्यो। यहाँ चाहिँ के भन्छ अरे हामी चाहिँ कृष्ण मन्दिर आइपुग्यो अब होइन। कृष्ण मन्दिरबाट केटी अब जाने हो, अगाडि बस गइसक्यो अरू चाहिँ। अझै यहाँ पानी हाल्नु लास्ट छ, त्यही भएर गाडी जाम छ। ल गाइस, त्यहाँ चाहिँ हाम्रो यहाँ साम्बा र रश्मि दिदी है म्याजिकमा। अहिले चाहिँ हामी के भन्छ अरे जङ्गलको बिचमातिर छौँ है। अब अगाडि गोन्द्रेङ आइपुग्नु लाग्यो। अहिले चाहिँ हामी हिँडिरहेको छ है। यहाँ सबैजना रमाइलो गरिरहेको छ। म चाहिँ अगाडिबाट बसेर भिडियो खिचिरहेको छु होइन। अहिले चाहिँ हामी गोन्द्रेङ आइपुग्यो है। गोन्द्रेङको यहाँ चोक छ होइन। हाम्रो बस चाहिँ यहाँ छ। अब यहीँबाट जाने होला। अहिले चाहिँ हामी के भन्छ यो गेटबाट छिर्न लाग्यो, यो गेटबाट। हाम्रो बस चाहिँ अगाडि छ। के भन्छ अरे त्यहाँ चाहिँ केटीहरू हो, यहाँ चाहिँ केटाहरू हो क्या। ल गाइज, अहिले चाहिँ हामी के भन्छ अरे यो गोन्द्रेङबाट भित्र छिरे, लेफ्ट भित्र छिरेर हामी गइरहेको छ होइन। अहिले चाहिँ हामी बाटोमा छौँ है। के भन्छ अरे अहिले चाहिँ हामी यहाँ अगाडि हाम्रो केटीहरूको बस छ। अब म चाहिँ यहाँ अगाडि यहाँ अर्को बसमा बसेर म अगाडि बसेर भिडियो खिचिरहेको। अरूहरू चाहिँ यहाँ सर दुईजना सर हुनुहुन्छ। अरूहरू चाहिँ अब त्यहाँ रमाइलो गरेर पुरै ऱ्याप बटल खेलिरह। र अहिले चाहिँ हामी के भन्छ अरे भर्खर त्यो बोर्ड कट्यो होइन। यहाँ चौताराहरू छ। भरतपुर महानगरपालिका वडा नम्बर 22 रहेछ। यहीँ हो यो गेमहरू खेल्ने ठाउँ। यो के भन्छ यसलाई, यहाँ भलिबलहरू ब्याडमिन्टनहरू हुन्छ क्या। ल अहिले चाहिँ हामी के भन्छ अरे पानी लिन जानु लाग्यो होइन त्यहाँ। के भन्छ अरे पानी खानुलाई पानी लिन जानु लाग्यो हामी त्यहाँ चाहिँ। अहिले चाहिँ हामी के भन्छ अरे यहाँ पानी लिन आएको छौँ होइन।
त्यहाँ तान न।
अहिले चाहिँ हामी यहाँ के भन्छ अरे पानी लिन आएको। ल अहिले चाहिँ हामी के भन्छ अरे यो पानी लिएर जानु लाग्यो। सोल्लै अनि अब चाहिँ हामी के भन्छ अरे पानी लिएर बसतिर जान लाग्यो। अब पानी पुऱ्याउनु गएको, पानी पुऱ्याउनु। ए दुई केस चाहिँ यहाँ छ होइन, अर्को के भन्छ एक केस चाहिँ त्यहाँ पुऱ्याउनु जानुभएको हाम्रो सुलभलाई। गाइज अहिले हामी के भन्छ अरे कच्ची बाटो आइपुग्यो है। धुलै धुलो बाटो त, बाटो लास्टै धुलो, सेतै भएको पऱ्यो बाटो त। म चाहिँ के भन्छ अरे सबै झ्याल्ला होइन, त्यही भएर धुलो चाहिँ पस्दैन भित्र। हेर्नु त साइकलमा आउनेहरू त के भन्छ अरे पुरै धुलै धुलो, लास्टै धुलो। के भन्छ अहिले चाहिँ हामी ट्याक्क कसाराको यो पुल आइपुग्यो, विक्रम बाबा जाने यही बाटो यही होइन। अहिले चाहिँ हामी के भन्छ अरे विक्रम जाने बाबा जाने पुल आयो यहाँनिर, यही बाटो हुँदै जाने हो अरे कसारा चाहिँ। त्यही भएर अहिले चाहिँ हामी के भन्छ त्यो अगाडिबाट गाडी आयो अरे होइन, त्यही भएर हामी चाहिँ यो फर्काउनु लाग्यो कि गाडी अलिक पछाडि जानु लाग्यो। यो गाडी कटेपछि अनि हामी अब जाने। अहिले चाहिँ हामी कसाराको उदेमा छौँ है, कसाराको पुलमा है। के भन्छ अरे हामी चाहिँ अहिले कसाराको पुल आइपुग्यो, कसाराको होइन। यो माछा टन्नै होला, लामो हो लास्टै पुल चाहिँ। पानी त्यहाँ चाहिँ के भन्छ अरे आर्मी क्याम्प हो जस्तो लाग्छ। त्यहाँबाट हामी चाहिँ त्यो के भन्छ अरे यहाँबाट अब यहाँ हुँदै अनि यता जाने यता म्युजियम आइपुग्यो है। अनि यहाँ चाहिँ म्युजियमको पसलहरू रहेछ होइन। यहाँ चाहिँ घरहरू छ। अब यहाँ चाहिँ हाम्रो के भन्छ अरे गेटबाट छिर्ने ठाउँ हो। यहाँ सरहरूले टिकट काटिरहनु भएको, यहाँबाट छिर्ने। ल गाइज अब चाहिँ यहाँ भित्र छिर्नु है, टिकट सिकट काटेर भ्याएर यहाँ सरले मिलाइरहनु भएको। हामी चाहिँ लास्टमा जाने हो कि। ल गाइज अब चाहिँ हामी के भन्छ अरे अब भित्र छिर्न लाग्यो होइन। यहाँ नि अब चाहिँ हामी के भन्छ अरे भित्र छिर्न लाग्यो। यहाँ चाहिँ म्युजियमबाट ट्याक्क। हस् हस् टोइलेट होला नि त। अब चाहिँ हामी म्युजियमतिर छिर्न लाग्यो। ल गाइज अब चाहिँ हामी ट्याक्क के भन्छ अरे म्युजियम आइपुग्यो होइन। ए म्युजियमभित्र छिर्यो हामी चाहिँ। यहाँ चाहिँ यी गोहीको बच्चाहरू,
गोही देखाइदिएन न खतरा खालको गोही।
गोहीको बच्चाहरू सब ब्लर हानेको,
धेरै नर्सरी भन्नु धेरै हुँदैन होला, भात चपाइँदैन नि।
कस्तो ब्लर हानेको।
कमन बेबी आयो।
गयो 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 गयो। ल गाइज अब चाहिँ हामी के भन्छ अरे माथि जानु लाग्यो है।
बरु माथिबाट आउँ न। म बोलेर आएँ। साथीहरू पनि
ए हामी चाहिँ कहाँ जानु अरे?
हामी चाहिँ अब माथि भ्यू टावर जस्तै छ यो।
उता गइ छ।
यहाँबाट गयो ट्याक्क लाएर यस्तो मजाको छ नि।
अन्त गयो न त्यहाँ हेर्दा बाबु कता।
आम्बो बवाल छ बवाल। अब चाहिँ हामी यहाँ यस्तो यहाँ चाहिँ शीतल ठाउँमा क्या, यहाँ
मलाई यता
चाहिँ बवाल ठाउँमा। ल अब चाहिँ हामी के भन्छ अरे तल जान लाग्यो है। यस्तो भ्यू छ होइन। अब चाहिँ हामी तल जान लाग्यो यो भ्यू टावरबाट। यो के भन्छ अरे यो गोहीहरू हेर्नेबाट अलिकति साइडमा रहेछ यो चाहिँ होइन। अब चाहिँ हामी उता कता जाने सर? अब हामी उता जाने अरे, हामी चाहिँ उता जान लाग्यो। अब हामी कता जाने हो?
अब हामी घरतिर
घरतिर जाने हो र
भन्दा यता घुम्ने होला अझै।
घुम्ने हो। यहाँ चाहिँ पानी भर्खर छोडेर रहेछ। हामी अब कता उता चौतारो जान्छ होला बस्न है।
अँ त्यतैतिर
ए बाबा लाग्यो हेर्नु। अब चाहिँ हामी के भन्छ गोही मात्रै रहेछ, अरू रहेछ रहन्छ।
गइ मात्रै रहेछ है धेरै। उता भित्र छ कि त्यहाँ?
के हो
त्यता भित्र सापो सापोहरू छ।
त्यो म्युजियम हो क्या।
अँ यत्रो स्मल।
म्युजियम हो क्या त्यो त? यहाँ चाहिँ म्युजियम हो जस्तो
सौरा जस्तो छ।
अँ सेम सौरा जस्तै हो। अब चाहिँ हामी म्युजियम छिर्न लाग्यो है। यहाँ चाहिँ भिजिटर सेन्टर लेखाएर रहेछ त्यहाँ, भिजिटर सेन्टर रहेछ
एउटै शुल्क आइरह त।
होइन। अब चाहिँ हामी ट्याक्क लाएर यो म्युजियम छिर्न लाग्यो होइन। अब चाहिँ हामी के भन्छ यो म्युजियम छिर्न लाग्यो। अहिले चाहिँ हामी के भन्छ यहाँ फोटो लिने ठाउँमा छौँ है। यो यस्तो यस्तो
It's a beautiful place. There are lots of crocodiles in this place. So come and watch this crocodile. Their name is Gharial.
गइहाल गयो। यहाँ चाहिँ त्यो गोहीहरूको के भन्छ अरे यहाँ के भन्छ अरे यो के ढुङ्गाबाट यी गोहीहरूलाई उपचार गरेको यस्तो यस्तो फोटोहरू रहेछ कि त्यो जालीमा अड्केको नि त्यो निकालेको। अनि यहाँ चितवन नेसनल पार्कबाट मरेको गोही निकाले होला। यहाँ गोहीहरू यस्तो यस्तो चाहिँ निकालेको रहेछ कि। यहाँनिर यो औषधिहरू देखा, यहाँ गोहीहरू छ। अनि यहाँ के भन्छ अन्डा पारे जस्तो यत्रो निक्लिँदो रहेछ। हामी चाहिँ हेर्न आएको त्यो भएर। अनि ल अब चाहिँ हामी के भन्छ अरे बाहिर जान लाग्यो। अब चाहिँ म्युजियमबाट निक्ल्यो है। म्युजियम चाहिँ राम्रो रहेछ यो गोहीको यो बारेमा लेखाएको रहेछ कि। अब चाहिँ हामी बाहिर जानु लाग्यो।
जुन एउटा नेस्टमा 11देखि 60वटा अन्डा हुन्छ। जुन अन्डामा 32 डिग्री सेल्सियस तापक्रम हुन्छ त्यसबाट मेल आउँछ। जुन अन्डामा 31 वा 33 डिग्री सेल्सियस तापक्रम हुन्छ त्यसबाट फिमेल आउँछ। अब सरसर्ती हेर्दै जाँदा हामीले मेल फिमेल छुट्याउन सक्दैनौँ फेरि।
दोस्तको साथी त्यहाँ बाँदर राख, बाँदर। दोस्त मिजुलाई के भन्ने? बाई भन न, बाई भन्न मिजु। मिजुलाई बाई भनेर है अर्को बाँदर राख। अँ हुन्छ मेरो मिजु बाँदर चाहिँ। अहिले चाहिँ हाम्रो त्यो अहिलेको कार्यक्रम सकेर यहाँ ताली। र अब चाहिँ के भन्छ अरे अघि हामी यो हेऱ्यो अनि त्यसपछि अघि एकछिन यो भाषण भयो, त्यो सरले त्यो अङ्कलले भन्नुभयो। अब चाहिँ हामी जान लाग्यो दोस्त। अब चाहिँ हामी जाने हो नि त। अब चाहिँ हामी अमेरिका स्ट्रिट जान्छौँ कि अब के स्कुलतिर जान्छौँ?
बस्छ थाहा हुन्छ।
बसमा थाहा हुन्छ। अब टाढा जाउँ भनौँ न, अमेरिका स्ट्रिट नै घुम्ने कि भिडियो राम्रो धेरै आउँछ क्या, त्यही भएर।
त्यही त।
बाँदरहरू टन्नै यहाँ, त्यो भएर अहिले चाहिँ हामी यहाँ बसिरह। अब के भन्छ अरे एकछिनमा जाने होला। अब एकछिन बाँदर हेर्ने अब यहाँ। ल गाइज अब चाहिँ हामी के भन्छ अरे लाइन जान लाग्यो है। अब यो के ब्लिडिङ सेन्टरबाट नि स्पिडीको नमुनाहरू है। अब चाहिँ हामी के भन्छ अरे जान लाग्यो है। अब चाहिँ हामी जान लाग्यो।
अब लाइन होला है।
अब चाहिँ हामी के भन्छ अरे अब चाहिँ हामी म्युजियम छोडेर जान लाग्यो। यता चाहिँ भिडियो गर्नु पाउँदैन। अब एकैचोटि पुलमा गएर भेटौँला। ल गाइज अहिले चाहिँ हामी के भन्छ अरे त्यो म्युजियममा कचराबाट फर्क्यो होइन, उता थियो, यो चाहिँ यहाँ छ के भन्छ अरे अहिले चाहिँ हामी म्युजियमबाट फर्केको। यहाँ चाहिँ खोला हामी अब भ्याए पटियानीको भ्यायो भने चाहिँ त्यो अम्ब्रेला स्ट्रिट जाने भन्ने छ सरहरूले भन्नुभएको। जाँदा अब चाहिँ हामी पुलबाटै जानु। अब चाहिँ हाम्रो यो कुच कच्ची बाटो छ, धुलै धुलो झ्याल लाग्यो, धुलै धुलो, अलिकति बाटो धुलो त्यहाँभित्र त न सफा। ए बाटो चाहिँ लास्ट धुलो, यो अलिकति त्यो छिर्ने बेला मात्रै हो धुलो, नभए त उतातिर त सफा। के भन्छ अरे अब हामी बाटोमा भेटौँला एकैचोटि। गाइस के भन्छ अहिले चाहिँ हाम्रो यो ढोका यो अहिले खाना खुद्रुङ बाटोले गर्दाखेरि के ढोका थुन्ने अरे, त्यही भएर गाडी रोकेर अहिले चाहिँ हामी गरे होइन। अब त्यो गाडी धुँदैछ, अब एकैचोटि हामी जाने होला है। खुल्यो कि खुलेन? ओइ जानु त बनाइदिनु, जानु पऱ्यो त्यहीँ है। कस्तो लक लाग्यो अनि,
यहाँ चाहिँ यो ढोका लक भएको अवस्था।
लक लाएर यो चाहिँ
माथि अड्क्यो जस्तो लाग्यो मलाई। माथि ल गऱ्यो फकरले क्या यता। माथि ल अड्क्यो।
के भयो अरे?
गाडी लक भयो अब सर हामी झ्यालबाट निस्किने। ल अब हामी झ्यालबाट निस्किन्छौँ। ढोकै लक भयो।
हो ल भयो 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 ल ल अब हुन्छ ल।
हो सायो खोल्यो खोल्यो खोल्यो।
अब चाहिँ भएको अवस्थामा सक्सेसफुल भयो है। अब चाहिँ हामी गाडीमा चढ्न लाग्यो खलासी। जम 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 जम। ल है अहिले के भन्छ अरे हामी गाडीमा छौँ होइन, गइरहेको छौँ। हाम्रो चाहिँ यहाँ चाहिँ विमन सर हुनुहुन्छ होइन, हामीलाई ट्युसन पढाउने सर, साइन्स र अप्सनल अनि इको पढाउने सर। उहाँ सर चाहिँ चाँडै नै के भन्छ अरे बङ्गलादेश जानु लाग्नु भएको छ, के भन्छ अरे एमबिबिएसको पढ्नको लागि होइन। अब सरको लागि पनि हामीले फेयरवेल गर्नुपर्छ, केक सेक काटेर त्यो पनि भ्लग आउँछ, चाँडै हेरिदिनु होला। त्यो अब अर्को हप्तातिर गर्ने होला। सर चाहिँ यहाँ बसिरहनु भएको छ, त्यो भएर अनि पछि त घुम्न पाउँदैन, त्यो भएर सर अहिले घुमिरहनु भएको छ हामीसँगै। अब अर्को के भन्छ अरे वैशाखतिर चाहिँ सर जानुहुन्छ अरे बङ्गलादेश पढ्नको लागि एमबिबिएस। त्यो भएर अब अर्कोचोटि के भन्छ अरे त्यो सरको लागि केक काटेको नि भ्लग आउँछ, त्यो पनि हेर्नु होला। अहिले के भन्छ अरे 2:19 गयो होइन। अहिले चाहिँ हामी यो पटियानीको अम्ब्रेला स्ट्रिट भन्ने ठाउँ आइपुग्यो। यहाँ चाहिँ पार्किङ रहेछ, बाजे पार्किङ गर्नु भएको रहेछ। अनि हामी चाहिँ केटीहरू बस्छ उतापट्टि हो, हामी चाहिँ अब चाहिँ पार्किङ गरेर सरहरू बुझ्नु जानु भएको।
त्यहाँनिर के कसो त्यो लाग्छ भनेर टिकट सिकट
चल्ने भनेर बेलुका हो कि बेलुका रमाइलो हुन्छ।
त्यहाँ के गरेर थाहा छ के के हुन्छ त्यहाँ बेलुकामा?
बत्ती सती बल्छ।
ए त्यो अम्ब्रेला स्ट्रिटमा चाहिँ बत्तीहरू बाल्छ अरे। थाहै थाहा भएको ठाउँ होइन, थाहै थाहा भएको। हामी त्यहीँ जानु लाग्यो अब एकछिनमा। अब एकैचोटि अब त्यहीँ गएर भेट्ने होला। बाई। ल अब चाहिँ के भन्छ अरे हामी जानु लाग्यो है अम्ब्रेला स्ट्रिट। त्यहाँ गाडी पार्किङ गऱ्यो, दुईवटा गाडी छ। अब सबैजना हिँडेर जानु लाग्यो अब। ल अब चाहिँ हामी के भन्छ र अम्ब्रेला स्ट्रिट जानु लाग्यो है, सबजना हिँडेर है होइन त दोस्त। अब हामी ट्याक्क लाएर के भन्छ अरे अम्ब्रेला स्ट्रिट
ब्रान्ड होइन।
प्रमोसन नगरिदिने कि हामी। सरले त्यहाँनिर के भन्छ अरे सरले लाइन लाउनु भयो है। तेरो नाम के हो अरे? त्यही भने तँ भनेको आम्मा म त सर होइन पिट्न पाएन कसम भनेको है, एकचोटि बुढासित आउने नि। ल अब हामी वहीँ गएर भेटौँला अम्ब्रेला स्ट्रिट। ल अहिले चाहिँ हामी अम्ब्रेला स्ट्रिट आइपुग्यो होइन। हामी चाहिँ अम्ब्रेला स्ट्रिटमा घुमिरहेको हामी होइन, यस्तो बवाल छ, बवाल।
घर रहेछ है।
अहिले चाहिँ हामी के भन्छ अरे अम्ब्रेला स्ट्रिट आइपुग्यो। आमा छ डेन्जर त पोस्ट त बहिनीको त। ढले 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 ढले। र अब चाहिँ हामी यहाँ के भन्छ अरे फोटोसुट गरेर अब चाहिँ हामी माथि जानु लाग्यो है। अब चाहिँ हामी माथि जानु लाग्यो फोटोसुट गरेर। अब चाहिँ हामी अब फेरि त्यहाँ फोटो खिच्ने भन्नुभएको सरहरूले यहाँ।
टाइम पनि हुनु पऱ्यो नि त, फेरि 3:15 बजी स्कुल आइदियो भने
सर तपाईँले किन बोलाउनु भयो?
मलाई होइन, यो सबै आउने गरी उताबाट यता निस्कनु परेको, उहाँबाट फोटो खिच्नु परेको फोटो सहित।
ल ल सर चाँडो ल बस्नु न त, फोटो खिचिहाल्छु नि म। ल बस्नु, फोटो खिचिहाल्छु नि म। उहाँ अर्को भ्लगर, सबै भ्लगरै भ्लगर देख्यो आज त। अब चाहिँ गुरुको फोटो खिच्ने भने फोटोग्राफर गरियो भिडियोग्राफर नि के गर्ने। अहिले चाहिँ हामी यहाँ त्यहाँ फोटो खिचेर भ्यायो, फेरि यो अर्को ठाउँमा आएको छ है। हजुर ल यो चाहिँ अम्ब्रेला स्ट्रिटको बाहिर अगाडिपट्टि रहेछ है। यहाँ यस्तो अगाडिपट्टि बाहिर छ, यहाँ यो देख्यो, यहाँबाट छिर्ने उताभित्र। अब चाहिँ हामी स्कुल जानु लाग्यो। ल अब चाहिँ हामी अम्ब्रेला स्ट्रिट भएर फेरि पार्किङ गरेको ठाउँ जानु लाग्यो। अब बस चढ्ने होइन के चाहिँ, अब स्कुल जाने हो, स्कुल गएर घर जाने हो कि आज ट्युसन हुन्छ होइन?
त्यही त के हुन्छ थाहा भएन।
घर जाने हो, घर जाने होइन,
अब घर जाने हो हामी त, घर जाने होइन।
बसिरहन्छ।
हकी खेल्न जाने होला यो। त्यो भए कस्तो हान्ने रे?
सुट हान्नु
यसले अघि बादर मिजु छोडेर आइहाल्यो कि बेस्ट फ्रेन्डलाई के भन्न चाहन्छस्? बेस्ट फ्रेन्डलाई के भन्न?
के बेच्छ नि? अब तँलाई चाकमा किस हान्न लाउँछु नि फेरि, होस् गर बादल
बेस्ट फ्रेन्डलाई?
त्यो फेरि। ओ त्यसले ब्रान्ड किन, त्यसले चाहिँ ब्रान्ड किनेर आएको जस्तो लाग्यो। त्यहाँ हेर्न सक्नुहुन्छ कलेक्सन।
अब चाहिँ हामी गाडीमा गएर भेटौँला। होइन गाडीमा गएर भेटौँ कि अब एकैछिन बाटोमा होला। त्यहाँ हुन्छ सरहरू, सरहरू त्यहाँ हुनुहुन्छ। बस त्यहाँ बस्न चढ्नु लाग्यो। के भन्छ अरे हामी अम्ब्रेला स्ट्रिट हेरेर भ्याएर अब चाहिँ स्कुलतिर जानु लाग्यो है। अनि अब गाडी आउँदैछ अर्को।
अब हामी अघि भर्खर के भन्छ अरे अम्ब्रेला स्ट्रिट हेरेर भ्याएर आयो होइन। अब चाहिँ एकैचोटि स्कुल जाने होला।
मेरो होइन आइसक्यो।
यहाँ चाहिँ के भन्छ, त्यहाँ चाहिँ केटीहरूको बस छ। बढी बढी लाग्यो क्या फुच्ची।
लाइटको के?
अहिले चाहिँ के भन्छ अरे केटीहरूको बस जान्ला। अब यहाँबाट एकैचोटि डाइरेक्ट स्कुल हो, स्कुल। अब चाहिँ हामी के भन्छ अरे स्कुलतिर जान लाग्यो है। अब ए अब स्कुल ल, अब के भन्छ अरे हामी यहाँ पटेनी अनि स्ट्रिटबाट हिँड्यो होइन। अब चाहिँ एकैचोटि गन्ध्याङतिर गएर भेटौँला। यहाँ बाटोमा अघि नै गरिसकेको भिडियो, अब एकैचोटि गन्ध्याङतिर गएर भेटौँला। अहिले चाहिँ हामी के भन्छ अरे यहाँ गोन्द्रेङ आइपुग्यो। अब चाहिँ गोन्द्रेङबाट चाहिँ हामी स्कुल जान लाग्यो। हामी चाहिँ अहिले के भन्छ अरे त्यो गोन्द्रेङ आइपुग्यो। अब गोन्द्रेङबाट सिधै स्कुल जाने हो। अब यहाँबाट डाइरेक्ट अब स्कुल जाने हो। अहिले चाहिँ हामी गोन्द्रेङ ट्याक्कै पारी गऱ्यो, अब जङ्गल पर्छ, अनि जङ्गल गरेपछि अनि स्कुल आउँछ, अनि स्कुल जाने। अब हामी चाहिँ स्कुल आइपुग्यो है। हामी स्कुल आइपुग्यो। अब बुढाहरूलाई लिएर जाने होला अब घर। यो चाहिँ हाम्रो स्कुल हो, त्यहाँ डिले सर हुनुहुन्छ। हामी चाहिँ अहिले स्कुल आइपुग्यो। आज चाहिँ रोज रमाइलो भयो होइन। भर्खर स्कुल आइपुग्यो। अब उठ्नु भ्याइयो, अब फेरि भ्याइयो। आज चाहिँ रोज रमाइलो भयो। हामी चाहिँ सरहरू कुरा गरेर भयो। केटीहरूको बस्छ, सबजना बस्छ। र गाइज अहिले हामी स्कुल आइपुग्यो है, सबजना ओर्ल्यो होइन। यहाँ बुढाहरू चाहिँ हाम्रो स्कुलको बुढाहरू चाहिँ उहाँ नारा बोक्नु गएको रहेछ आज चिल्ड्रेन्स डेको लागि होला, त्यही भएर। गाइज आजको लागि यति नै होइन। आज चाहिँ रोज रमाइलो भयो। अब यो भ्लग चाहिँ चाँडै आउँछ। अब आज खिचियो, अब भोलितिर आउँछ होला। अब भोलि आउँछ होला भ्लग चाहिँ। सबजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई।